दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँहरूको साथमा हामी आज चाहिँ अशोक दर्जीको दोस्रो गीत चौरिको चाम्रो छुर्पी भन्ने चाहिँ आज रिलिज भएको दिन छ र त्यो गीत हेरिसकेपछि त्यो गीत एक घन्टामै 1 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। अहिले एकदमै हिट हुने क्रममा छ त्यो। त्यो भएर हामीले अशोक दर्जीको मम्मी अनि फुपू हुनुहुन्छ, अशोकको फुपू र फुपा तिनजनै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नलाई हामी आएका छौँ र उहाँहरूलाई गीत पनि देखाउँछौँ हामी, कस्तो लाग्छ भनेर उहाँहरूले हेरेर कस्तो भन्नुहुन्छ तपाईँहरू हेर्दै गर्नुहोला। हामी उहाँलाई स्वागत गर्छौँ है त। नमस्कार तिनजनालाई।
नमस्कार।
नमस्कार।
अनि के छ खबर खाबर, सन्चै हुनुहुन्छ होला?
सन्चै छौँ, सबै सन्चै।
संसार कोही सन्चै कोही बिसन्चै त्यस्तै छ नि।
ए अनि आज अशोक दर्जीको दोस्रो गीत चाहिँ रिलिज भएको दिन छ होइन।
आफै जान्छ।
आज चौरिको चाम्रो छुर्पी हजुरले पनि खेल्नु भएको रहेछ, हामीले हेऱ्यौँ भिडियोमा, एकदमै राम्रो देखिएको छ।
के भयो? गइहाल्छ, 30 सेकेन्डमै जान्छ।
त्यो भिडियो आइसकेपछि एक घन्टामै 1 लाखभन्दा बढीले हेरिसक्नु भएको रहेछ। अनि तपाईँहरूले हेर्नुभएको छैन भनेर हामीले चाहिँ भिडियो देखाउँ भनेर हामी यहाँसम्म आएका छौँ होइन। कस्तो लाग्छ पहिले गीत चाहिँ हेर्नु ल भिडियो जाने भएर है। ल ल ल ठिक छ।
अशोक अशोक अशोक।
हेर्नु है, छोराले अभिनय गरेको गीत, छोराले गाएको।
बेटी बाबा। त्यो को रहेछ?
अब यहाँ लास्टमा हेरौँ ल, आमा जस्तै राम्री कोही छैन संसारमै भनेर भनेको छ गीतले होइन। हेर्नु है त,
तिम्रो पनि यस्तो। माया बुढी बुढी मान्छे पनि रहेछ।
वृद्धाश्रममा।
बुढी बुढी।
आमाभन्दा राम्री कोही छैन संसारमै भनेको छ होइन। कस्तो लाग्यो यो गीत, कस्तो बनेको रहेछ हेर्दाखेरि? छोराले गाउनुभएको गीत होइन, छोरैले अभिनय गर्नुभएको छ हजुरको। कस्तो लाग्यो यो गीत हेर्दाखेरि? यहाँका शब्दहरू, संसारमै सबैभन्दा राम्री चाहिँ मेरी आमा है भनेर अशोकले भनेको रहेछ। कस्तो लाग्यो गीत सुन्दाखेरि?
राम्रो लाग्यो,
राम्रो लाग्यो, खुसी लाग्यो?
खुसी लाग्यो।
फुपूलाई कस्तो लाग्यो? फुपू त रोइराख्नु भएको छ, फुपूका आँखाबाट आँसु थामिएका छैनन् होइन। कस्तो लाग्दैछ फुपू?
होइन, मलाई धेरै राम्रो लाग्छ, किनभने छोराछोरीले आमाभन्दा संसारमा कोही रहेनछ भन्ने कुरो। हाम्रो त आमा चोला उठिसक्यो होइन, छोराहरूले यस्तो भन्दा हामीले त यो भन्न सक्यौँ, छोराहरूले त्यो भन्दा आफूले यता मनबाटै यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरो मलाई लाग्छ।
फुपा हजुरले पनि हेर्नुभयो, कस्तो लाग्यो फुपालाई चाहिँ यो गीत?
अलिकति हेऱ्यो, राम्रै लाग्यो। अब भरे चाहिँ घरमा गएर चाहिँ राम्रो हेर्नु पर्ला, हेर्नु अलिक भ्याएको छैन कि ठिकै छ।
एकदमै ज्वरो आएर स्लाइन पानी पनि लागेको अवस्था रहेछ। त्यो भएर तपाईँले अशोक दर्जीको गीत हेरेपछि अलिकति पीडा पनि कम भयो होला होइन। छोराको गीत त एकदमै हिट छ, पहिलो गीत पनि मन बिनाको धन ठुलो भन्ने पनि धेरै हिट भएको गीत हो होइन। दोस्रो गीत त्योभन्दा अझै हिट होला जस्तो छ, हेर्नु पनि भयो होइन। कस्तो लाग्दैछ? राम्रो लाग्दैछ होइन। अशोकको बुवा पनि अहिले कता काठमाडौँतिरै बस्नुहुन्छ है सुन्दाखेरि? ए, अनि भनेपछि फुपू आँखाबाट आँसु त रोकिन नि, के भएको यस्तो साह्रो?
हजुर
आम्मामा, फुपूलाई संसारको सबैभन्दा असल चाहिँ फुपू नै हुनुहुन्छ भनेर गीतबाट पनि भन्नुभएको रहेछ होइन।
हजुर,
कस्तो लाग्छ फुपू त्यो देख्दाखेरि? सुटिङमा पनि जानुभयो तपाईँ त।
मलाई एकदम मेरो मन छुयो कि यो गानाले मेरो मन छुयो र मलाई मन आँसु थाम्नु सकिएन।
अशोक दर्जी अहिले यो अवस्थामा हुनुहुन्छ, सारा नेपाली देश तथा विदेशमा रहनुहुने सबै नेपालीको मुटुको ढुकढुकी बनिसक्नु भएको छ होइन। पहिला यतै अब दमकमै हिँड्दाखेरि यतै उतै गाउँदै गर्दाखेरि यतिको होला जस्तो लाग्छ कि लाग्दैन थियो?
मलाई लाग्दैन थियो, लाग्नु त लाग्थ्यो, केही त हुन्छ होला भनेर मैले सोध्थेँ। हाम्रो कीर्तन मण्डली थियो, मनोकामना कीर्तन मण्डली, त्यहाँ लगेर मैले धेरैले भन्थेँ, अनि यो हाम्रो बाबुलाई केही त गरौँ न, म त केही जान्दिनँ थिएँ, केही त गरौँ न, यो कसै तपाईँहरूको मान्छे ठुलो छ भने, कोही जान्ने छ भने भनिदिनुहोस्, यसलाई गायकार बनाऊँ, यसलाई म मेरो त मान्छे छैन भनेर भन्थेँ। तर अहिले मैले त्यतिखेर जानेको भए, यस्तो मिडियाकर्मी यस्तो जानेको भए मैले तपाईँहरूलाई भनेर पनि म उसलाई भन्थेँ होला, तर मेरो त्यतिखेर कोही थिएन सम्पर्क। जब यो अशोक दर्जीसँग यसरी टङ्क नानी जोडिनु भयो, त्यहाँदेखि अब यस्तो सबै जोडिनु पुग्यो। अहिले मात्रै मलाई थाहा भयो, त्यतिखेर थाहा भएन, नत्र भने त म पनि त यस्तो सहयोग पुर्याउँथेँ होला नि। सहयोग पुर्याउनु मैले सकिनँ, तर असल मान्छे भेट्नुभयो।
खाना पनि ल्याइदिनु पर्ने कुरो।
बुढा टङ्क बुढाथोकी, डिजे रूपकले गर्दाखेरि टिका बुढाथोकी तिनजना भेट्नुभयो। त्यहाँबाट असल मान्छेसँग परेर अहिले यस्तो भयो। अब मलाई धेरै खुसी लाग्छ। अब केही त अब राम्रो भयो भनेर मैले सोच्छु। खुसीको आँसु झर्छ मलाई, तर खुसीको आँसु मलाई मात्रै होइन, सारा नेपाली आमाहरूको झर्छ। किनभने त्यो अवस्थामा थियो नि त्यो नानी बाबु त, र यो अवस्थामा पुगेपछि त खुसीको आँसु जसले पनि झर्नुपर्छ। यो त्यो अशोक बाबु यस्तो पुग्दाखेरि जसले पनि खुसीको आँसु झार्नुपर्छ। त्यो दुःखको आँसु होइन है, यो त धेरै खुसीको आँसु हो, धेरै खुसीको आँसु हो।
एकदम खुसीको आँसु। मैले पनि सहयोग गर्थेँ होला भन्नुभयो होइन, तर सुरुदेखि नै अशोक दर्जी, अशोक दर्जी बन्नमा तपाईँको ठुलो हात छ। यो सारा नेपालीहरूले सबै हेरिराख्नु भएको भिडियो हेर्नुहुने सबैलाई थाहा छ, एकदमै धेरै सहयोग गर्ने, तपाईँको मन नै एकदम ठुलो मन भएको मान्छे हुनुहुन्छ होइन। सबैले एकदम तपाईँलाई त धेरै नै भगवान् मान्नुहुन्छ एकदमै।
अब नमाने पनि म त भन्छु कि जसलाई दुःख पर्छ त्यसलाई त मेरो त मैले सकेसम्म चाहिँ म सहयोग गर्ने नै मेरो इच्छा मेरो हृदयबाट आउँछ। म जसलाई पनि सहयोग गर्नु मन लाग्छ अनि सहयोग गर्छु। अब अहिले बहिनी भाइ पनि अब ड्युटीमा जानुभयो, नानी बाबुहरू पनि छैन, दुईवटा नानीहरू स्कुल जाऊ भन्छु, सानो नानी म राख्छु, बहिनीलाई यता म अस्पताल पुर्याएँ।
हजुर।
यसरी नै मानवताको नै यो हो नि त।
हो।
मान्छेले मान्छेको व्यवहार पनि गरिएन भने के मान्छे, अब यति पनि गरिएन भने त मान्छे नै होइन नि।
हजुर। ब्याकग्राउन्डमा पनि बजिरहेछ गीत होइन, एकदम सबैतिर सर्वत्र छाइसकेको छ गीत, यति हिट छ।
हजुर।
फुपूको अभिनय पनि एकदमै साह्रो राम्रो लाग्यो हामीलाई नि, हेऱ्यौँ होइन, साह्रै राम्ररी मजाले चाहिँ पहिलेदेखि गरिराखेको चाहिँ कलाकार जस्तो देखियो होइन।
अहिले
अब के छ फुपू, फेरि खेल्नुहुन्छ अब अझै भिडियोमा?
अब हेरौँ, अब नानी बाबुहरूलाई मलाई बोलाउनु भयो भने त नाइ त भन्दिनँ, नाइ त भन्दिनँ, किनभने उहाँहरूले यति माया मलाई दिनुभएको छ, मलाई धेरै माया दिनुभएको छ। संसारभरिले मलाई तपाईँहरूले सबैले अब माया दिनुभयो, उहाँ कलाकार नानीहरूलाई पनि माया दिनुभयो। मैले यति माया पाएँ कि मैले देशभरि साँच्चै होला म अहिले मात्रै मैले संसारभरिको माया अब चाहिँ पाएँ जस्तो लाग्छ मलाई।
ए, अनि हजुरलाई चाहिँ कस्तो लाग्छ त्यो अब भिडियोमा हजुरलाई पनि खेलौँ खेलौँ जस्तो लाग्यो कि लागेन? भिडियो देख्दाखेरि फुपूले पनि खेल्नु भएको छ, कति राम्रो बनेको छ गीत होइन?
पशुपतिको त्यो
नखेल्ने?
तपाईँले त गीत पनि एउटा साह्रै राम्रो पो गाउनुहुन्थ्यो त, छोरालाई सिकाउनु पनि भएको थियो तपाईँले होइन? त्यो गीत त के पो थियो एकचोटि सम्झाइदिनु न सबै दर्शकहरूलाई।
बिमारी कता हो? कता
ए
बिमारीले गर्दाखेरि अलिक सक्नुहुन्न, अलिक ज्वरो आएको छ, ज्वरो छ, सिलाइन पानी लगाइरहेको
ज्वरो आएर रहेछ, स्लाइन पानी पनि लाउनु भएको रहेछ। ठिक छ, फुपूले हरेक दुःखमा सपोर्ट गरिराख्नु भएको छ, हामीले देखिरहेछौँ होइन। त्यो भएर फुपूको एकदमै ठुलो हात छ। फुपू भनेको राष्ट्रिय फुपू, अहिले त देश विदेश सबैले चिन्नुहुन्छ फुपूलाई, साह्रै माया गर्नुहुन्छ।
खाना ल्याइदिनु पर्ने
अब कस्तो के छ अबको प्लानहरू? अशोक दर्जी अब काठमाडौँमा के गर्ने, कहिले आउने झापा भन्ने कुरा कस्तो के के छ?
अहिले पढाइ चलिरहेछ, कार्यक्रम चलिरहेछ। नानी अझ आउने जरुरतै छैन नि उहाँलाई। अशोक बाबुको यहाँ जरुरतै छैन। किन जरुरत छैन भने उहाँको पढाइको खाँचो छ, पढाइ चलिराखेको छ, कार्यक्रम चलिराखेको छ। यहाँ आएर के छ, त्यत्तिकै घुम्नु मात्रै हो। यहाँ अहिले जरुरत छैन, उसको खाँचो छैन। उसले जति खाँचो परेको अब उतैबाट अब खाँचोहरू यता टरिराखेको छ, सबै पुर्याइराख्नु भएको छ। अशोक बाबु यहाँ आएर त काम छैन, उतै बस्नु नै राम्रो लाग्छ मलाई।
फोन सम्पर्क भइरहेको छ अशोकसँग?
डेली हामी फोन गरिरहनु, कुरा भइरहन्छ।
कुरा भइरहेको छ? टङ्क बुढाथोकी, अशोक दर्जी, टिका बुढाथोकी, अहिले आर्यन तिनजना भएर गाउनुभएको गीत हो होइन? अशोक, टङ्क दाइ र आर्यन तिनजनाले गाउनुभएको गीत छ।
तिन एआर र टङ्क अशोक तिनजना भएर गाउनुभएको हो यो गाना।
अशोक एआर। हजुर।
तर अब उतै जे गाना गाउनु पनि उतै छ, सङ्गीत पनि उतै छ, गायक पनि उतै छ भने यहाँ त आएर त्यो रोडमा गाउँदा मात्रै हो, यो झापामा काम छैन।
जस्तै भए पनि हुन्छ।
म चाहिँ त्यही भन्छु।
होइन ठिक छ। वहीँनिर अब कर्मथलो भनेको काठमाडौँ नै अहिले बसिरहेछ अशोक, पढ्दै पनि हुनुहुन्छ होइन।
हजुर
त्यो भएर यता चाडपर्व बेला मौकामा आउँदै गर्नुहुन्छ, त्यतिखेर अब फोन सम्पर्क भइरहन्छ, अब आइरहनु पर्ने आवश्यक पनि छैन नि त अहिले त।
ए हुन्छ हुन्छ।
छैन, दिनमा एकचोटि हामी फोन सम्पर्क भइरहन्छौँ। म अनिवार्य अब बेलुका भयो हामी एकताल गफ गराउँछौँ। बहिनीलाई पनि उसको आमासँग नि बोलिरहनुहुन्छ, मसँग नि बोलिरहन्छौँ। अनि आउनु अहिले त साथैमा भएको जस्तो भइहाल्छ। अब टाढा भए पनि साथैमा भएको जस्तो हुन्छ, दुःख सुख सबै सेयर हुन्छ।
अनि गीत अस्ति सुटिङमा तपाईँ पनि जानुभयो होइन, गीतमा अभिनय पनि गर्नुभयो, कस्तो भयो त त्यो गीत सुटिङ हुँदाको पलहरू कसरी बिते, कतिको सम्झिँदै हुनुहुन्छ?
मलाई त त्यो दिन गएको फिलै भएन। ए रमझमले दिनै दिन दुई दिन हामीले त्यो के अरे उसमा थियौँ, हामीले थाहा, मलाई त दिन गएकै थाहा भएन। पहिलाचोटि हामीले माथि के पो भन्छ ऊ
हनुमान ढोकातिर।
हनुमान ढोकामा सुटिङ भयो, भोलिपल्ट पशुपतिमा सुटिङ भयो। तर मलाई त दिन गएकै थाहा भएन। त्यहाँबाट त्यही खुसीले होला म घर आइपुगेको पनि थाहा भएन। अझै पनि मेरो दिन गएको थाहा हुँदैन, त्यही सम्झिरहन्छु।
अनि त्यो गीत सुटिङ भइराख्दाखेरि र अहिले गीत हेर्दाखेरि कतिको फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ नि। मैले त्यतिखेर पनि मलाई राम्रो मन छुयो, म रुएँ, मलाई मन रुएँ कि, तर मन थामेँ। मलाई सरम भयो, मान्छे कलाकारै कलाकार थियो, सबै कलाकारै कलाकार। मैले आँसु थाम्नु सकेको थिइनँ, तर मैले थामेर पनि लु म डुल्नु गएँ भने एकछिन गएर मात्र यसो देउता धामहरू हेरेँ ओरेर घुरेँ, तर मैले मन थाम्नु सकिनँ। आमा जस्तै राम्री संसारमै कोही छैन भन्दाखेरि मेरो त्यतिखेरै म रुनु आइगएको थियो, तर मैले थामेरै म हिँडेँ। अनि
अनि सुटिङको क्रममा जस्तो अब कतिचोटि लाउनु भयो तपाईँलाई, ल एक्टिङ गर्नु है भन्दाखेरि त अब त्यो सुटिङमा त धेरैचोटि टेक हुन्छ नि त, त्यसमा एकैचोटि मिलाउनु भयो कि कति बेर लाग्यो फुपूलाई? पहिलोचोटि थियो?
मलाई त एकैचोटि भइगयो नि, मैले त्यति एक्टिङ गर्नै पर्दैन थियो, मलाई त एकैचोटि भइगयो।
उहाँको अवस्थाको बारेमा पनि बुझौँ न त।
यसो अब मैले एक्टिङ गर्नुपर्ने खासै थिएन, बसिदिएँ।
किन अङ्कल भन्नु तपाईँले
उहाँहरूले सम्बोधन गर्नुभयो गानाबाट, मलाई सम्बोधन गर्दा म कस्तो खुसी लाग्यो, खुसीको मलाई धेरै उमङ्ग जाग्यो, खुसी भएँ।
फिनिस गरिदिनु।
मलाई त आँसु पनि झन्डै आयो, तर मैले रुनु भएन। त्यत्रो कलाकारै कलाकार, सारा कलाकार हुँदा मलाई सरम पनि लाग्यो। अनि सकेपछि चाहिँ म लु एकछिन बाहिर जान्छु भने बाहिर रुएँ। मलाई त्यो गानाकै उसले नै मलाई भित्रबाट भक्कानो छुटेर आयो, मलाई त्यस्तो फिल भयो।
अनि अब अशोक दर्जी तपाईँले जन्म दिनुभएको छोरा होइन, अब पहिले त्यस्तो अवस्था थियो, घरमा पनि एकदम नाजुक अवस्था थियो, त्यो अवस्थादेखि अशोकले नै अहिले तपाईँहरूलाई नयाँ घरमा त्यति राम्रोसँगले राख्नुभएको छ होइन।
भएन त।
अशोककै मेहनत, अशोककै परिश्रमले गर्दाखेरि त्यो भएको हो होइन। त्यस्तो लागेको थियो तपाईँलाई अशोक यत्रो धेरै कमाउँछ होला, यति सानै उमेरमा यति धेरै नाम, यति धेरै नाम अनि दाम कमाउँछ होला भन्ने लागेको थियो तपाईँलाई?
यहाँ
हजुर,
लागेको थियो पहिलेदेखि गीत गाउनु।
परीले भन्छ।
लागेको थियो? पहिले नै गीत गाउँथ्यो? ए, अनि घरमा तपाईँले कतिको सपोर्ट गर्नुभयो, ल गीत गाउनुपर्छ छोरा, गीतबाटै अब हुन्छ, राम्रो गर्नुपर्छ भनेर हजुरले नै भन्नुभयो होला।
त्यो त अब कता कता सिकेको म त
अनि घरमा कतिको जतिखेर बिहान उठ्ने बित्तिकैदेखि गीत गाएको गाइ नै गर्ने खालको हुनुहुन्थ्यो सानोमा अशोक?
गाउँथ्यो कता कता।
पहिले त अनि गीत गाएर अनि पैसाहरू कता कताबाट उठाएर ल्याएर घरमा दिने, सानैदेखि त्यस्तो मेहनती अशोक बाबु होइन,
दिन्थ्यो।
पैसाहरू ल्याएर दिने ओर्ने, घर खर्च सानैदेखि उसले नै चलाएको थियो।
बाउ पनि गर्थ्यो, पनि ल्याउँथ्यो।
ए, भनेपछि अशोक दर्जीलाई जन्म दिने महान हुनुहुन्छ तपाईँ होइन।
फेरि गरिदिनु त। यहाँले कसरी भन्नुहुन्छ, यताबाट किन लाइट देखाउँदैन?
अनि उसले पनि भनेको छ अहिले, अशोक दर्जीले पनि भनेको छ गीत मार्फतै आमाभन्दा राम्री कोही छैन संसारमै भनेको छ। कस्तो लाग्छ?
खुसी लाग्छ।
डाइरेक्ट किन देखाउँदैन?
खुसी लाग्छ है।
देखाउँछ एकछिन बस्ने।
ल धन्यवाद, यति बेर तपाईँहरूले तपाईँको अमूल्य समय दिनुभयो हामीलाई होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
गरिदिनु त लाइट।
लास्टमा फुपू के भन्नुहुन्छ अन्तिममा, अहिले हेरिराख्नु भएको छ धेरैजनाले हामीलाई होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म उहाँहरूलाई हेरिरहने देश विदेशमा, नेपाल मात्रै नभएर देश विदेशमा हुनेहरू हेरिरहनेहरूलाई सबैले म धन्यवाद दिन्छु।
परी कहाँ परी त्यहाँ हुनु
उहाँहरूलाई धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ।
धन्यवाद भन्न चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ?
म पनि धन्यवादै भन्छु।
सर, उहाँ पनि उहाँको अवस्थाको बारेमा पनि बुझ्दा हुन्छ नि।
धन्यवादै भन्नुहुन्छ। ल धन्यवाद, तपाईँहरूलाई पनि म पनि धन्यवादै भन्छु होइन। हस् त दर्शकवृन्दहरू, यति बेर हेरिदिनु भयो, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला हाम्रो च्यानललाई। तपाईँहरूकै लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको एकदमै जरुरी छ हामीलाई। तपाईँहरूकै साथ र सहयोगले गर्दाखेरि नै हरेक कुराहरू राम्रो हुँदै जान्छ। त्यो भएर अशोक दर्जीलाई यो अवस्थामा ल्याउन पनि तपाईँहरूकै धेरै ठुलो हात छ। त्यो भएर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त नमस्कार।